आज एउटा छोटो भिडियो लिएर आएको छु तपाईँहरूको सामु। तिज विशेष। हिजो मेरा अग्रज आमा अर्थात् हजुरआमाहरूले तिजहरू चाहिँ एकदम रमाइलो गरेर मनाउँथे। हुन त अहिले पनि नरमाइलो भन्न त म सक्दिनँ, रमाइलो नै हो, तर एउटा भिन्न के हो भन्दा जसरी समय बित्दै गयो त्यसरी नै संस्कृतिहरू परिवर्तन हुँदै गएको कि मोडर्नाइज हुँदै गएको हो कि भन्ने मात्रै मेरो जिज्ञासा हो। हिजो मेरो आमा हजुरआमाको पालामा एक दिन मात्रै दर खाइन्थ्यो, त्यो पनि तिजको अघिल्लो दिनलाई दर कार्यक्रम भन्थ्यो या दर खाने दिन भनिन्थ्यो। तर आजको यो समय यो परिस्थिति अनुसार एक महिना अगाडिदेखि नै दर खाइन्छ। चाहे तिमीसँग पैसा होस् या नहोस्, तर दर खानै पर्छ भन्ने सोचमा छन् अहिले। त्यो पनि आफ्नै घरमा बनाएर खानु भन्दा पनि कुनै पार्टी प्यालेस बुक गरेर दर प्रोग्राम मनाइरहेका हुन्छ। यति किन? हिजो हामी दसैँ त 10 दिन मनाउँछौँ भने तिज हामी 30 दिन अघि एक महिना अगाडिदेखि कसरी मनाइरहेछौँ, किन मनाइरहेछौँ? हो, म मान्छु, म बुझ्छु, हाम्रो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, तर जोगाउनु भन्दैमा जोगाउँदै गर्दा के भइरहेछ? यसको रीतिरिवाज नै बिर्सिदिने। हिजोका गीतहरू यति मिठा हुन्थे, सुन्दै आनन्द आउने गीतहरू हुन्थे, दुःखका पीडाका भावहरू बोकेका गीतहरू हुन्थे। अहिले पुरा छाडापन्थी गीतहरू हुन्छ। म तपाईँलाई एउटा भिडियोहरू यहाँ राखिदिन्छु। यो भिडियोहरूमा चाहिँ एकदमै उछिल्लङ्ग कस्तो नराम्रो भनौँ न, र दारुको बोतल लिएर नाचेको भिडियोहरू चाहिँ एकदमै भाइरल भइरहेछ। मैले टिकटक रिसर्च गरेँ, उसको यो पहिलो भिडियो भाइरल थियो क्या। यो हुँदै गर्दा समाज कता गइरहेको छ भन्ने जिज्ञासाले चाहिँ मलाई यो एउटा भिडियो बनाउन बाध्य बनाएको हो। समाजमा हामी सबै बस्छौँ र हामीलाई पनि त तिज रमाइलो लाग्छ, हाम्रो चेलीबेटीहरू आउँदा रमाइलो लाग्छ, भेटघाट हो। विशेष गरी तिज भनेको दिदीबहिनीको भेटघाट, आमा बुवासँग भेटघाटको एउटा बाटो कोरिदिएका हुन् नि। तर आजभोलि डिस्को बारतिर गएर तिज मनाउँछन्। म अस्ति घुम्दै जाँदा कुनै एउटा राम्रो होटेल, 5 स्टार होटेलमा गएको थिएँ। लगभग 15 दिन अगाडि आसपास, तिजको 15 दिन अगाडिको आसपास गएको थिएँ होला। त डान्स बारमा डान्स गरिरहेको थिएँ कि, साडी लाएर डान्स बारमा दारू खाएर डान्स गरिरहेको थिएँ। त्यही हो त दर, यसलाई भनिन्छ तिजको दर। त्यो चिजहरूले चाहिँ मलाई हानिरहेको थियो कि एउटा भिडियो त बनाउन यसबारे भनेर। म तपाईँहरूलाई यहाँ भिडियो नै राखिदिन्छु, कस्तो हुनुपर्छ भन्ने कुराहरूको भिडियोहरू पनि राखिदिन्छु, हेर्नुहोला। कतिलाई मन पर्ला, कतिलाई मेरो जिन्दगीको बारेमा यसलाई के चासो भन्ने सोचका व्यक्तिहरू पनि भेटिन्छ नि त। त्यो हिसाबले मलाई लागेको, मेरो मनमा लागेको केही जिज्ञासाहरू मात्रै पोखेको हुँ। न मैले कसैको सम्पत्ति खाइदिएको छ, न केही गरेको छ, आफै कमाएर खाने हो। त्यो मेरो चासोको विषय होइन। तर सांस्कृतिक संस्कार संस्कृति कता जाँदैछ भन्नेमा मात्रै, यसको लागि मात्रै भिडियो बनाएको हुँ। होला म गलत होला, म गलत छुइनँ पनि भन्दिनँ, किनकि हरेक व्यक्तिको सोच अलग हुन्छ र मेरो सोच तपाईँहरूभन्दा अलग होला। त्यही कारणले यो भिडियो बनाइरहेको होला। र म यसो भन्दै गर्दा अब आउने जेनेरेसन, मेरा छोरी या छोरीका छोरीहरूले, नातिनीहरूले के शिक्षा पाउने? एक महिनादेखि नै दर खाने, बार पार्टी प्यालेस गएर दर प्रोग्राम गर्ने, कि तिजको अघिल्लो दिन मात्रै सपरिवार बसेर छरछिमेक बसेर दर खाने हो र तिजको दिन एकाकाश आपसमा दोहोरी खेलेर रमाइलो गर्दै नाच्ने, कि डिस्को छाडा गीतमा दारुको बोतल समात्दै नाच्ने? यो भने अबको पुस्ताले सिक्नुपर्ने चिज हो। अबको पुस्ताले सिक्दै गर्दा अहिले हामी हालको अवस्थामा रहेको पुस्ताले चाहिँ कस्तो शिक्षा दिने छोराछोरी नाति नातिनातिर भन्ने कुरा चाहिँ सोच्नुपर्छ। सांस्कृतिक बचाउनुपर्छ, सांस्कृतिक बचाउनुपर्छ, हामीले मानिआएको रीतिरिवाज मान्नुपर्छ। त्यही एउटा होस् न भन्ने मेरो चाहना हो। र तपाईँहरूलाई गाली लाग्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन, मनपर्छ भने कमेन्ट पनि गर्नुहोला।
मन पर्दैन भने पनि कमेन्ट गर्नु होला, किनकि तपाईँको जिज्ञासा पनि म लिनेछु नि त। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियोहरू, मेरो सोच, भिडियोभन्दा पनि मेरो एउटा भनाइ कस्तो लाग्यो भन्ने कुराहरूमा मात्रै मैले तपाईँहरूलाई प्रश्न राखेको हो। केही मनमा लागेको कुराहरू तपाईँहरूले कमेन्ट गरेर पिन गर्न सक्नुहुन्छ, म हेर्छु। र यसको दोस्रो भिडियो पनि बनाउने चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुभयो भने चाहिँ म अवश्य पनि यसको दोस्रो पार्ट लिएर आउनेछु। अहिलेको लागि चाहिँ धन्यवाद।